चलो आज चाहिँ हामी चन्द्रगिरी नगरपालिका माछ्छे गाउँमा हाम्रो मच्छे गाउँ नै होला होइन, मच्छे नारायण टोलमा चाहिँ हाम्रो ठगेन्द्र दाईको घरमा चाहिँ हामी आज उपस्थित भएका छौँ। र संयोगवश आज हामीले एउटा घर दैलो अभियानको कार्यक्रम अन्तर्गत हाम्रो किशोर गुरुङ मामालाई पनि आज हामीले समेट्न सफल भयौँ। आज उहाँलाई हामी ठगेन्द्र दाई र किशोर गुरुङ मामा उहाँहरू एउटा छामा टुलामाको साइनबाट उहाँ दाजुभाइ पनि हुनुहुन्छ र दाईको घरमा नै मामालाई पनि आज हामीले ल्याइ पुर्यायौँ भनौँ न। ल्याइ पुर्याए पश्चात उहाँ चाहिँ आज एउटा समाज घरको लागि हामीले चिठी वितरण गर्दै गर्दा चाहिँ उहाँको घरमा हामीले चिठी कालुपुरमा वितरण गरेको थियौँ माइजूको हातमा। र उहाँले पहिले नै उहाँको तर्फबाट जे जति रकम दिनुपर्ने हो हामीले कार्यविधिको आधारमा उहाँले सहर्ष स्वीकार गरेर उहाँ तयारी रहँदै गर्दा पनि हामी समयको पाबन्दी अथवा हाम्रो व्यस्तताको कारणले गर्दा पनि उहाँहरूको उसमा चाहिँ पुग्न सकेको थियौँ। तर आज हामीले यहीँ संयुक्त रूपमा दाईहरूको घरमा उहाँ मामालाई पनि जोड्न सफल भयौँ। र उहाँले चाहिँ अब एउटा 5 लाखको अवधारणा भन्दा त्यहाँभन्दा माथिको उसमा चाहिँ उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। त्यसको लागि सर्वप्रथम हाम्रो किशोर गुरुङज्यूलाई चाहिँ एकदमै धन्यवाद दिँदै एकचोटि ताली। र यसै सवालमा आज हामी अब घरधनी हाम्रो ठगेन्द्र गुरुङज्यूको घरमा र हाम्रो दिदी केशरी गुरुङज्यूको घरमा हामी छौँ। र आज उहाँहरूलाई पनि एउटा हाम्रो पहिलो स्टेजमा हामीले पत्र वितरण गरिसकेका थियौँ र पत्र वितरण गरे पश्चात उहाँहरू आज चाहिँ के कति रकम बोल्नुहुने अथवा दिनुहुने भन्ने सवालमा चाहिँ आज हामी समितिकै टिम नै आज उपस्थित भइरहँदा उहाँले आज हामीलाई एउटा सकारात्मक सुझाव दिन हामी एकदमै गौरवान्वित छ त्यो कुरामा। र त्यसले गर्दाखेरि हाम्रो लीला गुरुङज्यू अथवा लीला साइला दाई घर यही मासतिर घरमा र उहाँ हामी दाईको घरमा हामी अहिले चाहिँ अब प्रेजेन्ट हुन सकेनौँ, किनभने दाई पनि अब कार्यव्यस्तता अथवा आफ्नो रोजीरोटीको रूपमा अब अमेरिकातिर हुनुहुन्छ र भाउजू अहिले घरबाट बाहिर हुनुहुन्छ कार्यव्यस्तताको कारणले गर्दा। त्यसले गर्दाखेरि आज नै हामी यहीँ नै ठगेन्द्र दाईसँग नै समन्वय गरेर उहाँले चाहिँ अब साल दाई र माइला दाईले दुवैजनाले सरसल्लाह गरेर हामीलाई एउटा सकारात्मक रूपमा जानकारी गराउँछु भन्ने कुरा भएको छ। त्यसले गर्दा हामी चाहिँ अब विशेष गरेर हाम्रो अमेरिकामा हुनुहुने हाम्रो लीला गुरुङ दाई, उहाँ चाहिँ हाम्रो संखुवासभा तमु समाजको भूतपूर्व कोषाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँले अब समाजसँग हमेसा उहाँ र संखुवासभा तमु समाज भनेको चाहिँ नङ र मासु जस्तो छ। उहाँले हरेक वर्षको एउटा साधारण सभा भनेको एउटा संस्थाले गर्नै पर्ने एउटा क्यालेन्डर कार्यक्रम हो र त्यसमा चाहिँ उहाँले लगातार अहिलेसम्म एकदमै साधारण सभा खर्च चाहिँ कन्टिन्यू उहाँले नै हामीले हाम्रो संस्थालाई सपोर्ट गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हामी समाजघरको अवधारणामा आउँदै गर्दा हामीले काठमाडौँमा एउटा समाजघर बनाउनुपर्छ भन्ने सवालमा हामी दौडिँदै गर्दा पक्कै पनि हाम्रो कोषाध्यक्षज्यू दाई र हाम्रो अहिले सल्लाहकार हुनुहुन्छ लीला गुरुङ दाई र सिले भाउजू दुवैजनामा पनि हामीले एकदमै सकारात्मक अपेक्षा गर्दै उहाँहरूबाट पक्कै पनि राम्रो किसिमको एउटा साथ सहयोग आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो भिडियोको थ्रुबाट हाम्रो लीला दाईले पक्कै पनि भिडियो पाउनुहुन्छ। हाम्रो सजिन 29 युट्युब च्यानलबाट ब्रोडकास्ट हुन्छ र त्यसको थ्रुबाट तपाईँले भिडियो हेर्नुहुन्छ अथवा दाईबाट पनि म्यासेज पक्कै पनि पाउनुहुन्छ। र त्यस पश्चात चाहिँ दाईले सकारात्मक सोच राखेर समाजलाई तपाईँको आर्थिक अनि भौतिक अनि नैतिक तिनवटै सहयोग चाहिँ हामीले एकदमै अपेक्षा गरेका छौँ लीला दाईलाई, किनभने तपाईँमा एउटा नलेज छ, क्षमता छ र पहिलादेखि नै समाजमा काम गरेर तपाईँ अहिले आफ्नो कार्यक्षेत्रलाई चाहिँ कर्मक्षेत्रलाई चाहिँ त्यहाँ अमेरिकामा गएर बनाउँदै हुनुहुन्छ। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र एउटा सकारात्मक कार्यक्रम अथवा हाम्रो एउटा पोजिटिभ काम भएको भएर हाम्रो किशोर गुरुङज्यू र ठगेन्द्र गुरुङज्यू अनि दिदी केशरी गुरुङज्यूलाई चाहिँ एक एकवटा खादा लगाएर सम्मान गर्नको लागि मैले दिदीलाई अनुरोध गर्न चाहन्छु। खादा मात्रै लगाएर सम्मान गर्छौँ र उहाँहरूलाई गर्नुपर्ने हाम्रो संस्थागत सम्मानहरू भनेको बाँकी नै छ र उहाँहरूले पनि समाजलाई के कति भन्ने कुराहरू अहिले नखुलेको हुँदा हामीले अहिले चाहिँ जेनरली एउटा खादा मात्रै लगाएर सम्मान गर्नुको लागि हाम्रो दिदीलाई अनुरोध गरेँ। त्यसको लागि चाहिँ हाम्रो ठगेन्द्र दाईबाट, उहाँ किनभने सिनियर दाई पनि गर्नुहुन्छ।
किशोर मामा।
बाजे।
धन्यवाद। कि समाजको लागि तपाईँले जुन समाजको लागि एउटा सहयोग गर्दै हुनुहुन्छ, तपाईँ एउटा फोटो आउने गरेर म सहयोग लेखिदिनुहोस् भन्नुभएको छ, तर तपाईँले रकम तोक्नु भएको छैन, त्यो त पछाडि तोक्नुहुन्छ भन्ने कुरा हाम्रो समाजज्यूले भनिसक्नु भएको छ। तपाईँ दुईजना समाजज्यू र तपाईँ समन्वय गर्नुहोस्। तर तपाईँले आज दिँदै गर्दाखेरि हामीले पनि तपाईँलाई सम्मान गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो त समाजको बारेमा के कति बुझ्नुभयो अथवा कसरी तपाईँले त्यसरी बोल्दै हुनुहुन्छ, केही दुई शब्द राख्नुहोस्।
होइन, त्यो चाहिँ कस्तो लाग्यो भने यहाँ सबै साथीहरूले त्यहाँ फोटो पनि आउने गरी त्यहाँ पैसा दिनुपर्ने हो, अदरवाइज चाहिँ त्यो हुनु त हुन्छ, थोरै दिँदा हुने भयो, त्यो फोटै आउनुपर्ने भयो र त्यहाँ ठ्याक्कै दिनुपर्ने रकम चाहिँ यसरी एक हात दिनुपर्ने भयो, त्योभन्दा मुनिलाई चाहिँ सानो खालको लेख्ने, त्यो फोटो नआउने भन्ने भयो क्या।
हजुर। हजुर।
त्यति भएर मैले चाहिँ त्यो दिनु पर्यो भन्नेले चाहिँ विचार गरेँ।
ल ल।
धन्यवाद।
त्यति नै हो।
ल, मैले अब अन्त्यमा अब मामाले एक हात भन्नुभएको छ, अब एक हातको ठाउँमा दुई हात गर्नुहुन्छ कि संयोजक र तपाईँको बिचको कुरा हो। त्यो चाहिँ एउटा गुड न्युज सुने, दाइलाई एकदमै शुभकामना, शुभ यात्रा पनि भन्न चाहन्छु।
हजुर,
तपाईँको डेट कहिले भएको छ, फिक्स कहिले हो? तपाईँको यात्रा सफल होस्। तपाईँ जहिले पनि युरोपको टुरमा हुन्थ्यो, यसपालि चाहिँ झन् राम्रो अमेरिकाकै टुरमा अमेरिकालाई प्राप्त भिसाको ग्यारेन्टी भएछ।
हजुर, अलिकति टाढा।
एकदमै खुसी लाग्यो दाइ, तपाईँको यात्रा सफल होस् भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
र हाम्रो साथसाथमा आज हाम्रो मानकुमारजी पनि हामीसँगै जोडिन सफल हुनुहुन्छ, किनभने उहाँ चाहिँ दाई जेठान दाईको घर बनाउने कार्यक्रममा माछ्छे गाउँमा हुनुहुँदो रहेछ।
उहाँले आदिम सूची लिनुभएको छ।
उहाँलाई पनि र उहाँले आज हामीलाई आजीवन सदस्यको लागि 11,000 नगद रुपियाँ दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले पनि हाम्रो भान्जी मिश्रा गुरुङ नेपाल आउनु भए पश्चात अथवा उहाँले अघि नै मैले सोद्धा चाहिँ उहाँलाई एउटा झोली तम्बु रेडी गरेर म नै उता जाने भन्ने सोचमा भन्दै हुनुहुन्थ्यो। र सम्भवतः उहाँ आउनुभयो भने हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ र उहाँहरूबाट पनि हामी यस्तै सकारात्मक अपेक्षामै छौँ भन्न चाहन्छु। भन्दै अब आजको यो हाम्रो एउटा अनौपचारिक भनौँ अथवा औपचारिक भनौँ, हामी त्यो घर दैलो कार्यक्रम थियो, यसलाई चाहिँ यतिमै हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद। छेर्नु।